यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रले आज सोमबारबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही शुक्रबार यानि कि साउन 23 गतेबाट रिलिज भएको सुपरस्टार नायक पल शाह, नीति शाह त्यसैगरी बेनिसा हमालले अभिनय गरेको मोहर चलचित्रले शुक्रबारदेखि बक्स अफिस कलेक्सनमा आगो बालिरहेको छ। मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, लभ स्टोरी पार्ट, कमेडी पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। मोहर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा पल शाह, बेनिसा हमाल, नीति शाह, रविन्द्र झा लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। र आज सोमबारबाट मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। मोहर चलचित्रले 2 दिनमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने हिजो आइतबार पनि मोहर चलचित्रले तहल्का मचाएको थियो। हिजो आइतबार मोहर चलचित्रले शुक्रबार र शनिबार भन्दा अझ धेरै बक्स अफिस कलेक्सन गरेको थियो र आज सोमबार पनि यो चलचित्रले तहल्का मचाउने देखिरहेको छ। आज सोमबार पनि थुप्रै सोहरू हाउसफुल भइसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्रले 2.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। यो चलचित्रले लामो समयसम्म बक्स अफिस कलेक्सनमा तहल्का मचाउँदै जाने देखिरहेको छ। किन भन्दाखेरि फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ र 4 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मले तहल्कै मचाइरहेको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।